2072 सालमा आएको विनाशकारी भूकम्पले पाशुपत क्षेत्रभित्र यो विश्वरुपा मन्दिरमा निकै क्षति पुर्यायो। धार्मिक एवं पुरातात्विक महत्त्वको सम्पदा भत्केको झण्डै 3 वर्ष बितिसकेपछि अहिले यो मन्दिर पुनर्निर्माणको क्रममा छ। तर पुनर्निर्माण कार्य अघि नबढ्दै मापदण्ड विपरीत भन्दै विरोध हुन थालेको छ।
हामी स्थानीय सरकार भएको कारणले गर्दाखेरि यहाँको जनताको भावना अनुसारले हामी चल्नुपर्छ र भावना सँगसँगै यो चाहिँ सम्पदा सूचीसँग परिसकेका कारणले गर्दाखेरि सम्पदा सूची अनुसारले नै मात्र जानुपर्छ र पुरातत्वसँग स्वीकृति लिएर मात्र अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
विश्व सम्पदामा सूचीकृत यस मन्दिरको पुनर्निर्माणमा सुर्खी, चुना र ढुङ्गा जस्ता निर्माण सामग्री प्रयोग गर्नुपर्ने हुन्छ। हाल भइरहेको विश्वरुपा मन्दिर पुनर्निर्माणमा सिमेन्ट र बालुवा प्रयोग गरिँदैछ। त्यति मात्र नभई कोषले पशुपति क्षेत्रमा कुनै पनि निर्माण कार्य गर्दा स्थानीय प्रदेश र संघीय सरकारसँगको समेत सहमति लिनुपर्ने हुन्छ। तर कोषले आफू खुसी पुनर्निर्माण अघि बढाएको आरोप लगाइएको छ।
यो चाहिँ के भने गुरु योजना एकातिर छ, गुरु योजना गर्भगृहमा छ, गुरु योजना बनेकै छैन, निर्माण चाहिँ अर्बौंको निर्माण भइसक्यो। के हो यो कुरै बुझ्दिनँ मैले। पहिलो काम त गुरु योजना बन्नु पर्थ्यो।
भूकम्पले क्षतिग्रस्त पाशुपत क्षेत्र स्थित गोरखनाथ शिवालय, गुहेश्वरी क्षेत्रका पाटीपौवा, धर्मशाला, वज्रघर, पञ्चदेवल, पूर्वको 4 शिवालय लगायत कैयौं मन्दिर अझै पनि पुनर्निर्माणको पर्खाइमै छ। ढिलाइ भए पनि पछिल्लो समय यस क्षेत्रमा पुनर्निर्माण कार्य पनि अघि बढेको छ। यसैबीच पुनर्निर्माणका नाममा पाशुपत क्षेत्रको धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्व नै बिगार्ने प्रयत्न भएपछि सम्पदा प्रेमीहरूले विरोध जनाउन थालेका छन्। सर्वोच्च अदालतले समेत मापदण्ड विपरीत पाशुपत क्षेत्रभित्रका कुनै पनि सम्पदा पुनर्निर्माण नगर्न समेत आदेश दिइसकेको छ। तर मापदण्ड विपरीत भइरहेको पुनर्निर्माण भने अझै रोकिएको छैन।